एउटा क्वेसन म धेरै सुन्ने गर्छु, सन्दीप दाई यो वाच लिस्टमा 5वटा स्टक्स मात्रै किन? राम्रो क्वेसन हो, तर रियालिटी के हो भने मैले 5वटा स्टक्स मात्र चाहिँ हेर्दिनँ। एभ्री विक म नेप्सेमा 50+ स्टक्सहरू स्क्यान गर्छु र वाच लिस्टमा पुग्ने स्टक्सहरू चाहिँ निकै कम नै हुन्छन्। र अनेस्टली राम्रो वाच लिस्ट कसरी बन्छ भन्दाखेरि गुड स्टक्सहरू चुज गरेर मात्र होइन कि नराम्रो स्टक्सहरूलाई रिजेक्ट गरेर पनि। आज म तपाईँहरूलाई त्यही देखाउँदैछु। किन? आज चार्टमा हेर्नेछौँ। इच स्टकमा स्पेसिफिक रिजनहरू नै छ। भल्युम इस्यु, एन्ट्री इस्यु, प्याटर्न्सहरू इन्कम्प्लिट, रिस्क रिवार्डहरू विक। र भिडियोको एन्डसम्म तपाईँहरूले थाहा पाउनुहुनेछ एउटा फ्रेमवर्क जसले बताउँछ कि स्टकलाई रिजेक्ट गर्ने रिजन्सहरू के के हुन सक्छन् त। अब एउटा स्मल च्यालेन्ज, मैले चार्ट्स हेरिराख्दाखेरि मैले रिजन रिभिल गर्नुभन्दा अगाडि तपाईँहरू आफै अनुमान लगाउनुहोस् यो चार्ट मैले किन रिजेक्ट गरेँ होला है त। That is how chart reading चाहिँ तपाईँहरूको इम्प्रुभ हुनेछ। अब पहिलो स्टक हेरौँ है त। फर्स्ट ग्लान्समा चार्ट हेर्दा नराम्रो छैन हैन, स्ट्रक्चर ठिकै छ, सपोर्ट रेस्पेक्ट गरिरहेको छ, ब्रेकआउट पोसिबिलिटी पनि छ। So why reject? कारण is the volume. यस्तो मजाले प्राइस गइरहेको बेला पनि भल्युम छैन। भल्युम बिनाको प्राइस एक्सपेन्सन भनेको सस्टेन हुँदैन। यो मुभलाई सपोर्ट गर्न सक्ने बायर्स छ नि त। यो आन्सर विक छ। लिक्विडिटी विक भयो भने मुभ फेक हुने चान्स बढ्छ। So stock one is rejected. Reason no volume confirmation. अब अर्को स्टक हेरौँ है त। यो स्टकमा के समस्या छ? भल्युम पनि छ, मुभमेन्ट पनि राम्रो छ, ब्रेकआउट पनि छ, सबै कुरा छ नि हैन। What is the समस्या? स्टकले अलरेडी एउटा मेजर मुभ लिइसक्यो हैन, र अहिलेको प्राइसमा एन्ट्री लिँदाखेरि के हुनसक्छ? रिवार्ड लिमिटेड हुनसक्छ र रिस्क अभियसली बढ्न सक्छ। If I buy here, stop loss कहाँ त राख्ने त मैले? अब लजिकल स्टप लस धेरै तल पर्छ है, स्विङ लो भनेको धेरै तल छ, मिनिङ रिस्क बढ्यो, टार्गेट कति रियलिस्टिक छ, रिस्क रिवार्ड अट्र्याक्टिभ छैन, स्टक राम्रो हुनसक्छ, एन्ट्री राम्रो छैन, बिग डिफरेन्स। त्यही भएर यो स्टक पनि रिजेक्टेड। अब अर्को स्टक हेरौँ है, यहाँ के छ? भल्युम पनि राम्रो तरिकाले आइरहेको छ, बिस्तारै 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 बढी पनि रहेको छ, एउटा असेन्डिङ ट्रायङ्गल जस्तो एउटा प्याटर्न बनाइरहेको छ, यो रेजिस्टेन्समा नजिक पनि आइसकेको छ। सो यहाँ हामीले एन्ट्री गर्ने त? नो, किनभने यो ब्रेकआउट पेन्डिङ छ है। स्ट्रक्चर राम्रो बिल्ड भइरहेको छ, रेजिस्टेन्स पनि क्लियर छ, कम्प्रेसन पनि बिल्ड भइरहेको देखिन्छ, एभ्रिथिङ लुक्स प्रमिसिङ, तर एउटा प्रब्लम ब्रेकआउटै भएको छैन। धेरै जसो बिगिनर्सहरूले यही मिस्टेक गर्छन्, एन्टिसिपेसनलाई नै कन्फर्मेसन सम्झिन्छन् है। I would usually wait, market improve गरोस् अनि मात्र एक्सन। सेटअप राम्रो छ, ट्रेड रेडी छैन, देयरफोर the stock rejected. अब अर्को हेरौँ है त, यसमा के छ त? प्राइस एक्सन हेर्दा बुलिस नै छ, नो डाउट, तर आरएसआई हेर्नुहोस् त कहाँदेखि कहाँसम्म it has been stretched होइन। अब क्लियर गरौँ, म आरएसआई मात्रै हेरेर स्टक रिजेक्ट चाहिँ गर्दिनँ, कन्टेक्स्ट is quite important, अघिकै स्टक हो यो होइन। तर यहाँ RSI plus extended price plus रेजिस्टेन्सको proximity सबै हेर्दाखेरि चाहिँ यो स्टक पनि अहिले वाच लिस्टमा राख्ने खालको स्टक छैन। बेसिकली भन्नुपर्दाखेरि अपसाइड रिमेनिङ लिमिटेड देखियो, पुल ब्याक चान्सेस बढी देखियो, रिस्क रिवार्ड अट्र्याक्टिभ लागेन, देयरफोर रिजेक्टेड। रिजन के हो? रेजिस्टेन्सको नजिकै चाहिँ टु मच स्ट्रेच्ड आरएसआई है। र फाइनल अर्को एउटा हेरौँ, सबै राम्रो छ तर के भयो? Risk to reward 1:1, which is a poor risk to reward setup होइन। सबै कुरा हुँदाखेरि पनि रिस्क टु रिवार्ड नमिल्ने बित्तिकै त्यो सेटअपलाई क्लियरली नै रिजेक्ट गरिन्छ। एटलिस्ट पनि 1:2 को रिस्क रिवार्ड लियो भने, देखियो भने मात्रै मैले चाहिँ त्यस्तो सेटअपहरूमा एन्ट्री गर्छु। अब समरीमा भन्नुपर्दाखेरि मैले रिजेक्ट गर्ने फाइभ मेजर रिजन्सहरू के के रहेछ त भन्दाखेरि, when the volume is missing, when the entry is too extended, when the pattern is incomplete, when the RSI is too stretched around the resistance, अनि when the risk to reward is unattractive. यो फ्रेमवर्क सेभ गर्नुहोस्। स्टक हेर्दा आफैलाई सोध्नुहोस्, भल्युम छ, एन्ट्री लेट त भएको छैन, प्याटर्न कन्फर्म भयो, अलरेडी स्ट्रेच त छैन, रिस्क रिवार्ड मिनिङफुल छ? एउटा स्टकमा एउटा दुइटा मेजर रेड फ्ल्याग छ भने कसियस हुनुहोस्। सो यस वाच लिस्टमा पाँचवटा स्टक्स देख्नुभन्दा रिजेक्ट भएका 45 स्टक्सबाट पनि धेरै सिक्न सकिन्छ है। गुड ट्रेडर्स स्टक पिक मात्र गर्दैनन्, they eliminate bad setups fast. र यही स्क्रिनिङ प्रोसेसले नोइज कम गर्छ, कन्फ्युजन कम गर्छ, डिसिजन मेकिङमा क्ल्यारिटी ल्याउँछ। अब एउटा रिक्वेस्ट, कमेन्टमा लेखिदिनुहोस्, यो फाइभ रिजन्समध्ये तपाईँ सबभन्दा धेरै कुन गल्ती गर्नुहुन्छ? म कमेन्ट्स पढ्नेछु। See you in the next video.
यदि तपाईँलाई नेप्सेको विकली वाच लिस्ट र मार्केट अपडेट्स चाहिन्छ भने फ्री वाट्सएप कम्युनिटी जोइन गर्नुहोस्। डेली वाच लिस्ट र real time stock entry exit alerts चाहिन्छ भने प्रिमियम ग्रुपको लिङ्क पनि डिस्क्रिप्सनमा छ।